हल हो। घमाइलो छ, रमाइलो छ। ल हेर्नुहोस् त, अहिले पनि घाम लागिरहेको छ। मैले अघि भनेको छु दक्षिण फर्किएको छ, त्यसैले गर्दा यो हिउँदमा आनन्दसँग घाम ताप्न सकिन्छ। घरको दक्षिणपट्टि लिभिङ हलमा ठुल्ठुला दुईटा झ्याल छन्। तपाईँलाई फेरि देखाएँ, तल देख्नुभयो नि घाम लागिरहेको छ। हो, मैले अहिले घरको ठिक पश्चिमबाट पूर्वको दृश्य देखाउँदै फेरि म पश्चिमपट्टिको भित्री भाग देखाउँदैछु। लिभिङ हलबाट सिधा पहिले हामी बाथरुममा छिर्यौँ। यो बाथरुम हो। बाथरुमको ठिक पूर्वपट्टि अर्को बेडरुम छ। यो बेडरुम हो। यसमा एउटा झ्याल छ। हामी बेडरुमबाट सिधा पश्चिमपट्टि गयौँ। पश्चिमपट्टि अर्को रुम छ। यो रुम होइन, किचन हो। आहा, कति सुन्दर सानो चिटिक्क परेको किचन। हामी किचन, बाथरुम र बेडरुमबाट बाहिर निस्क्यौँ। अब हामी यहाँबाट फर्स्ट फ्लोरतिर प्रवेश गर्दैछौँ। सिँढी तपाईँलाई अघि पनि देखाएँ, अहिले पनि हेर्नुहोस् त, यो स्टिलको बार छ, स्टिलकै ढोका छ, सुरक्षित बनाएको छ। हामी सी आकारको सिँढीबाट फर्स्ट फ्लोर प्रवेश गऱ्यौँ। ल हेर्नुहोस् त, मेरो घुमाइबाट पनि तपाईँले थाहा पाउनुभयो हामी सी आकारमा घुम्दैछौँ। ल हेर्नुहोस्, हामी फर्स्ट फ्लोरमा आइपुग्यौँ। झलमल्ल फल सिलिङ छ, टाढैबाट देखिरहेको छ। हामी फर्स्ट फ्लोरको लिभिङ हलभित्र पस्यौँ। उस्तै हो, फरक यहाँ सामान छ, अघिकोमा सामान थिएन। घाम लागिरहेको छ। ल हेर्नुहोस् त, घरको ठिक पूर्वपट्टि बाल्कोनी, बाल्कोनीको भित्र बेडरुम। बेडरुमबाट अहिले हामी बाहिर निस्क्यौँ। मैले अघि पनि भने बेडरुमको ठिक पश्चिमपट्टि यो लिभिङ हल हो। राम्रो छ, हेर्नुहोस् त, झिलिमिली छ। अघि पछि पनि तिहार जस्तै छ। यो बेडरुमबाट बाहिर निस्किएपछि बिचको बाथरुममा आइपुग्छौँ। हेर्नुहोस् त, आहा, कति सुन्दर बाथरुम, उज्यालो छ, बत्ती बाल्नै पर्दैन। यो बाथरुमबाट पनि बाहिर निस्किएर हामी अर्को रुममा प्रवेश गऱ्यौँ। ल हेर्नुहोस्, आकर्षक छ, हाइटमा छ, दक्षिण फर्किएको छ, सबै रुमहरू उज्याला छन्। यति सुन्दर घर पाउन मुस्किल पर्छ, तर तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, आज पाउनुभयो। ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर हेर्नुभयो। अब म तपाईँलाई सेकेन्ड फ्लोर यहाँ पनि लैजान्छु। सिँढी सी आकारकै छ र चौडाइ 42 इन्चीको छ। हामी टप फ्लोरमा आइपुग्यौँ। बेसन देख्नुभयो, भित्र लुगा धुनका लागि मिसिन राख्ने ठाउँ कति राम्रो छ। यसलाई हामी टोयलेटमा पनि युज गर्न सक्नेछौँ। घरको ठिक उत्तरबाट म तपाईँलाई दक्षिणपट्टिको दृश्य देखाइरहेको छु। हेर्नुहोस् त, किचन पनि हेरिहालौँ न। यो किचन पस्ने प्रवेशद्वार हो। आहा, ठुलो छ, हेर्नुहोस् त, सानोतिनो पार्टी नै दिन मिल्नेछ, कहीँ बाहिर निस्किनै पर्दैन। कति ठुलो किचन छ। घमाइलो छ, रमाइलो छ, हाइटमा छ, आकर्षक छ। हेर्नुहोस् त, झलमल्ल घाम लागेको छ। काठमाडौँमा घाम लाग्ने ठाउँ पाउनु भनेको भाग्यमानीले मात्रै हो। त्यो भाग्य तपाईँको हो। लौ, छिटोभन्दा छिटो आउनुहोस्, हेर्नुहोस्, आफ्नो भाग्य यहीँ जमाउनुहोस्। हामीले सेकेन्ड फ्लोर पनि हेऱ्यौँ। अब टपबाट पनि हेरौँ न, कहाँ कहाँको कस्तो कस्तो दृश्य देखिन्छ। सेकेन्ड फ्लोरबाट हामीले सिधा उत्तर हेर्दाखेरि यिनै दृश्यहरू देख्नेछौँ। हामी यो सिँढीबाट टपमा जानेछौँ। कति राम्रो घुमाउने सिँढी छ, हेर्नुहोस् त, बुट्टै बुट्टा भएको। म घरको ठिक उत्तरबाट उत्तरैपट्टिको दृश्य लिइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ। उत्तरबाट म पूर्वतिर घुमेँ, हेर्नुहोस् त, वरिपरि घर बनिसकेका छन्। यति सुन्दर ठाउँ छ, स्कुल अस्पताल वरिपरि छन्। आकर्षक ठाउँ छ, घमाइलो छ, रमाइलो छ। यति रमाइलो ठाउँ पाउन मैले फेरि पनि भन्छु मुस्किलै छ, तर तपाईँले आज पाउनुभएको छ। अहिले भने म सिधा दक्षिणबाट उत्तरतिरको भाग घुम्दैछु, तपाईँ हेर्दै हुनुहुन्छ। आहा, कति सुन्दर छ। ल हेर्नुहोस् त, वरिपरि हरियो, बिचमा रमाइलो घर। यो रमाइलो घरमा तपाईँ लौ आउनुहोस्, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्।